बजेटमा करको कुरा। करको बोझ घटाउने प्रतिबद्धता गरेका अर्थमन्त्रीले कति राहत दिए, कति कटौती गरे, कति थप गरे? शिक्षा, स्वास्थ्य र विद्युतमा थपियो कर। मध्यम वर्गलाई आयकरमा राहत। नयाँ करले तपाईं हाम्रो दैनिकीमा कस्तो असर? यही जेठ 15 गते अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गरे। केहीले यो बजेटलाई डिपार्चर भनेका छन् त केहीले महँगी बढ्ने चिन्ता व्यक्त गरेका छन्। अन्तर्राष्ट्रिय निकायमा काम गरेका अर्थमन्त्री स्वर्णिम वाग्लेले नागरिकसँग जोडिएका करका दरमा धेरै फेरबदल गरेका छन्। केही कर कटौती गरेका छन् त केही थप गरेका छन्। अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत जुनसुकै वस्तुमा पनि लगाइएका अन्तर्शुल्क हटाएका छन्। तर स्वच्छ पूर्वाधार लगानी शुल्क, आन्तरिक उत्पादन प्रवर्धन तथा संरक्षण शुल्क, हरित करको नाममा घुमाएर कर लगाउन थालेका छन्। अर्थमन्त्री वाग्लेले करको दर होइन, दायरा विस्तार गर्ने भनेका थिए। स्वर्णिमले शिक्षा, स्वास्थ्य र विद्युत खपतमा नयाँ कर लगाउन थालेका छन्। नयाँ कर लगाउँदा सर्वसाधारण रुष्ट भए पनि आयकरको सीमा बढाउँदा केही राहत अनुभूति गरेका छन्। आजको एनपी रिपोर्टमा हामी निर्वाचनअघि करको बोझ घटाउने प्रतिबद्धता गरेका अर्थमन्त्रीले कति राहत दिए, आयकरको सीमा हेरफेर गर्दा कसलाई फाइदा पुग्छ, नयाँ करका शीर्षकले तपाईं हाम्रो दैनिकीमा कस्तो असर पर्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। सुरुमा मध्यम वर्गलाई भएको राहतका विषयमा कुरा गरौँ। दक्षिण एसियामा नेपालमा सबैभन्दा बढी करको बोझ रहेको छ। सरकारले वस्तु तथा सेवामा लिने कर बाहेक मासिक पारिश्रमिक लिनेसँग चर्को कर असुल गर्ने गरेको थियो। 5 लाखभन्दा बढी कमाउने नागरिकसँग आयकर लिनु पर्थ्यो। सरकारले 39% सम्म आयकर लिने गरेको थियो। नागरिकलाई राहत दिन सरकारले 5 लाखको सीमा बढाएर 10 लाख पुर्याएको छ। अब वर्षमा 10 लाखसम्म कमाउनेले 1% कर तिरे पुग्छ। 40 लाखभन्दा बढी कमाउनेसँग 29% कर लिने घोषणा गरेको छ। आयकरको व्यवस्था अनुसार 10 लाखदेखि 15 लाखसम्म 10% कर लाग्नेछ। 15देखि 25 लाखसम्मको आयमा 20% कर लाग्नेछ। 25देखि 40 लाखसम्म आय हुनेले 27% र 40 लाखभन्दा माथिको आय हुनेले 29% कर तिर्नुपर्नेछ। सरकारले केही कर छुटको पनि घोषणा गरेको छ। नेपालभित्र कृत्रिम हातखुट्टा र अपाङ्गता सहयोगी सामग्री उत्पादन गर्ने उद्योगको नाममा पैठारी हुने कच्चा पदार्थको आयातमा भन्सार महसुल छुट पाइने भएको छ। आवासीय भवनको बिमा बापत अधिकतम 10,000 रुपियाँसम्म आयकर प्रयोजनको लागि कर कट्टी गर्ने व्यवस्था गरेको छ। त्यस्तै कृषि प्रशोधन उद्योगमा पहिलो 10 वर्षको आयकर पूर्ण रूपमा छुट र कोल्ड स्टोर, प्याकेजिङ तथा टेस्टिङ ल्याब सहितका मेसिनरी उपकरणको आयातमा लाग्ने मूल्य अभिवृद्धि करमा छुट हुने व्यवस्था गरेको छ। शिक्षा र स्वास्थ्य महँगो हुने। नेपालमा सार्वजनिक शिक्षा र स्वास्थ्य ठिक नभएको भन्ने धेरै नेपालीको गुनासो छ। गाउँ गाउँमा विद्यालय र अस्पतालका पूर्वाधार पुगे पनि गुणस्तरीय छैनन्। आफ्ना बालबच्चा पढाउन निजी विद्यालय प्राथमिकतामा पर्छन्। बिरामी हुँदा उपचारको लागि निजी अस्पताल लैजानुपर्ने बाध्यता छ। अब निजी विद्यालयमा अध्ययन गर्दा र निजी अस्पतालमा उपचार गर्दा समेत शुल्क तिर्नुपर्नेछ। आर्थिक विधेयकले निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्थाले विद्यार्थीबाट असुल गर्ने सबै प्रकारका शुल्कमा 3% का दरले शिक्षा समता शुल्क लगाई असुल उपर गर्ने उल्लेख गरेको छ। निजी क्षेत्रबाट सञ्चालित हुने विश्वविद्यालय, महाविद्यालय, विद्यालय तथा प्राविधिक शिक्षालय लगायतले कर तिर्नुपर्नेछ। शैक्षिक गुठी अन्तर्गत सञ्चालन हुने शिक्षण संस्थालाई भने शुल्क लाग्ने छैन। सरकारले अहिले विदेश जाने विद्यार्थीबाट डलर सटही सुविधा गर्दा थप शुल्क लिने गरेको थियो। सरकारले 3% सम्म सटही सुविधा शीर्षकमा कर लिँदै आएको थियो। सरकारले आफ्नो खर्च धान्न निजी अस्पतालमा उपचार गर्ने बिरामीबाट पनि 3% थप शुल्क उठाउने भएको छ। स्वास्थ्य सेवा सञ्चालन गर्ने व्यक्तिहरूले बिरामीबाट असुल गर्ने सबै प्रकारका सेवा शुल्कमा 3% का दरले स्वास्थ्य समता शुल्क लगाउने व्यवस्था गरेको हो।
सेयर बजार र घर जग्गा बिक्री गर्दा कर बढी तिर्नुपर्ने। अर्थमन्त्रीले सेयर कारोबार र घर जग्गा कारोबारमा लाग्दै आएको पुँजीगत लाभ कर बढाएका छन्। एक वर्षभन्दा बढी समय राखेर सेयर बेच्दा 7.5% र एक वर्षभन्दा कम अवधिभित्र सेयर बेच्दा 10% लाभ कर तिर्नुपर्नेछ। अर्थमन्त्रीले आगामी आर्थिक वर्षको बजेट मार्फत सूचीकृत कम्पनीका धितोपत्र बिक्री गर्दा लाग्दै आएको लाभ कर नै अन्तिम हुने बताएका छन्। अहिले एक वर्षभन्दा बढी स्वामित्व रहेका लाभ रकमको 5% र एक वर्षभन्दा कम अवधिको स्वामित्वमा 7.5%का दरले कर लाग्दै आएको छ। जग्गा तथा भवनको स्वामित्व 5 वर्षभन्दा बढी भए 5% र 5 वर्षभन्दा कम भएमा 7.5% लाभ कर लाग्ने व्यवस्था पनि परिवर्तन भएको छ। अब आफूले किनेको 5 वर्षभन्दा बढी भइसकेको घर जग्गामा 7.5% र 5 वर्षभन्दा कम अवधिमै घर जग्गा बिक्री गर्दा 10% पुँजीगत लाभ कर तिर्नुपर्नेछ। सरकारले विकास निर्माण आयोजना सञ्चालनका लागि जग्गा प्राप्ति गर्दा घर जग्गा रेजिस्ट्रेसनका लागि तोकिएको सरकारी मूल्याङ्कन सम्मको रकममा पुँजीगत लाभ कर नलाग्ने व्यवस्था गरेको छ। विद्युत र विद्युतीय गाडीमा नयाँ कर। स्वर्णिम वाग्लेको निर्वाचन अघिको भाषणले धेरैलाई लागेको थियो मोटरसाइकल र गाडीमा कर घट्छ। उनले नेपालमा भित्रने वस्तुमा 300% सम्म करको बोझ भएकाले हटाउने बाचा गरेका थिए। उनको भाषणलाई धेरैले गाडीमा कर घट्ने रूपमा अर्थाएका थिए। पहिलो बजेटबाट करका नाम त परिवर्तन गरे, तर करका दर घटाएनन्। विद्युतीय गाडीमा उल्टो कर बढाएका छन्। सरकारले 100 प्रकारका विद्युतीय कारमा 20% भन्सार महसुल निर्धारण गरेको छ। यसअघि 15देखि 80%सम्म भन्सार महसुल लाग्दै आएकोमा मोटर विवाद बढेपछि कर गणनाको विधि नै परिवर्तन गरेको छ। सरकारले विद्युतीय गाडीमा मोटर पिक पावरका आधारमा 5%देखि 60%सम्म अन्तर्शुल्क लगाउँदै आएको थियो। त्यो खारेज गरेर स्वच्छ पूर्वाधार लगानी शुल्क लाग्ने व्यवस्था गरेको छ। मूल्यका आधारमा 2.5%देखि 130%सम्म नयाँ कर लाग्नेछ। सरकारले भन्सार दर घटाएको र अन्तर्शुल्क खारेज गरेको देखिए पनि नयाँ करले गाडीको मूल्य बढाउन सघाउनेछ। यद्यपि व्यवसायबीच प्रतिस्पर्धा बढ्दा तत्काल मूल्य नबढ्न पनि सक्छ। आर्थिक विधेयक अनुसार अब 20 लाखसम्मका गाडीमा कुल 45.94% कर लाग्ने भएको छ। 30 लाखसम्मका गाडीमा 70.86% र 40 लाखसम्मका गाडीमा 92.21% कर लाग्नेछ। 50 लाखसम्मका गाडीमा 170.52% र 50 लाखमाथिका गाडीमा 227.47%सम्म कर लाग्ने व्यवस्था गरेको छ। सरकारले विद्युतीय गाडीमा मात्र नभई दैनिक उपभोग हुने विद्युतमा समेत मूल्य अभिवृद्धि कर लगाएको छ। नेपालमा भ्याट अहिले 13% तिर्नुपर्छ। यो वर्षको लागि सरकारले विद्युतमा 8% छुट हुने गरी 5% कर असुल्ने भएको छ। सार्वजनिक यातायातको विकल्प बन्दै गएको राइड सेयरिङ कम्पनीहरूले समेत 5%सम्म कर तिर्नुपर्ने भएको छ। सरकारले यिनीहरूलाई करको दायरामा ल्याउने प्रयास गरेको छ।